नमस्ते। The best preparation नाम गरेको यो अङ्ग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गरेर लगभग 400 वटा अङ्ग्रेजी भाषाका भिडियोहरू हेर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson, should have. Should have पढ्न हतार गर्नु हुँदैन, अत्यन्तै आरामले पढ्नुपर्छ यो। Should have plus V3, भर्बको third form, past participle, जस्तै should have gone, should have eaten, should have carried, should have written, should have signed. यो should have plus V3 चाहिँ कति बेला लगाउने यो कुरा चाहिँ बुझ्नु पर्यो। कुनै कुरा यसो भइदिएको भए हुन्थ्यो भन्छौँ नि हामी, तर त्यो भएन है, त्यो भएन, त्यसकारण त्यो भइदिया भए हुन्थ्यो भन्नु पर्यो भने should हेभमा V3 लाउने हो। कुनै कुरा that was expected to happen, भइदिया भए हुन्थ्यो भन्ने एक्सपेक्ट गरिएको, बट did not happen, तर त्यो घटेन, त्यो घटना घटेन, त्यो भएन। जस्तो अब सपोज नेपालले हारेछ अरे ल फुटबलमा केहीमा, रितालाई सुरुमै खेलाएको भए हुन्थ्यो हाम्रो एक्सपेक्टेसन, तर खेलाइएन नि त, खेलाएको भए हुन्थ्यो। ओके, अब हामी कहिलेकाहीँ भन्छौँ राम र रिताले डान्स गरे, तर खासमा राम र सबिनाले चाहिँ एकदम राम्रो डान्स गर्थे त्यो जोडीले चाहिँ, तर राम र रिताले डान्स गरे। अनि त्यहाँनिर भन्छन् रमाइलै भयो, अझ सबिना र रामले चाहिँ नाचिया हुनुपर्थ्यो क्या आज, अनि त धुमै हुन्थ्यो नि त, पुरै तात्ने थियो नि स्टेज। त्यसो भएको भए हुन्थ्यो, त्यस्तो गरेको भए हुन्थ्यो, त्यसो भएको हुनु पर्थ्यो, यसो भएको हुनु पर्थ्यो, हुनुपर्ने थियो। त्यो भन्नको लागि should हेभमा V3 जोड्ने हो। जस्तो 1 नम्बरमा तपाईँ कहीँ जानु छ, ला बस गइसक्यो, मलाई यस्तो हतार छ आज, अब कति बेला जाने हो, सेकेन्ड बस कति बेला जाने हो भन्दै तपाईँ चाहिँ टिकट काउन्टरमा पुग्नुभयो अथवा के अरे बस पार्कमा पुग्नुभयो। त्यहाँ भन्छ you are late to catch the first bus, तपाईँ पहिलो बस पक्रिनको लागि त ढिलो हुनुभयो, तपाईँ घरबाट अलिक छिटो हिँड्नुपर्ने थियो नि त, अलिक छिटो हिँडेको हुनुपर्थ्यो नि त, पहिलो बसै पक्रिनु पर्ने थियो भने त। त्यस बेला यो नेपाली मिनिङ छट्ट मिलोस् कि नमिलोस् तपाईँले यो अवस्था चाहिँ थाहा पाउनु पर्यो। यस्तो भएको हुनुपर्ने थियो भन्दाखेरि should हेभमा V3 जोडिदिइहाल्ने। जस्तो नम्बर 1मा you are late to catch the first bus, you should have left your house earlier, you should have left your house earlier, घरबाट अलि छिटो हिँडेको हुनुपर्थ्यो नि त त्यो अवस्था। जस्तो ब्यागबाट खसेछ कुनै सामान, मैले ब्यागमा राम्ररी चेन लाएको हुनुपर्ने थियो, राम्ररी चेन लाउनु पर्ने थियो, केयर गरिनँ, खसेछ, यस्तो हुनु पर्थ्यो, यस्तो भएको हुनु पर्थ्यो। अर्को इक्जाम्पल हेरौँ। तपाईँ एकदम चिसो ठाउँमा जानुभयो, my feet are freezing, मेरो खुट्टाहरू त ज्यादै चिसो भइरहेछन्।
अलि बाक्लो बाक्लो मोजा लाएर आउनु पर्ने थियो रहेछ। I should have put on thicker socks. मैले अलिक बाक्ला मोजा जुराफ लगाएको हुनुपर्ने थियो। ज्याकेट बोक्नु पर्थ्यो नि त। You should have taken, you should have carried your jacket भन्ने जस्तै अब खुट्टा चिसो भएपछि त you should have put on thicker socks. Put on भनेको लगाउनु। 3 number, Rita's baby is hungry. रिताको बच्चा भोकाएको छ, काहीँ डुल्न जानुभएको छ, केही खानेकुरा छैन। अब उनले केही खानेकुरा बोकिया हुनुपर्थ्यो बच्चा लिएर हिँडिसकेपछि। Rita's baby is hungry. She should have carried some food. She should have taken some food. उनले केही खानेकुरा बोकेको हुनुपर्ने थियो, बोकेको हुनुपर्थ्यो। सरी। नम्बर 4, ओके। अब shouldn't have plus V3 भयो भने चाहिँ यसो नभएको हुनुपर्थ्यो, रामलाई नखेलाइएको हुनुपर्थ्यो, रितालाई सुरुमै खेलाइएको हुनुहुने थिएन, उनलाई रिजर्भमा राखिएको हुनुपर्थ्यो, अन्तिममा उनलाई राखिदिएको भए उनले गोल लाउने थिइन् होला। यस्तो नभएको हुनुपर्थ्यो। जस्तो number 4, I've got a terrible headache. I've got a terrible headache. मेरो एकदमै टाउको दुखिया छ, मलाई एकदमै टाउको दुखेको छ। अब यो चाहिँ नहुनु पर्ने थियो तर भइदियो है, भइदियो, it happened. नभएको भए हुन्थ्यो भन्ने आशा हो तर भइदियो। I shouldn't have drunk all that beer. मैले त्यो सबै बियर नपिएको भए हुन्थ्यो, नपिएको हुनुपर्थ्यो, पिदिहालेँ। ओके। नम्बर 5, सन्जुले भन्यो, Someone stole my television set. कसैले मेरो टेलिभिजन सेट चोर्दियो। मन्जुले भन्यो, You shouldn't have left the door open. तिमीले ढोका खुल्लै छोडेको हुनुहुने थिएन नि। You shouldn't have left the door open. तिमीले ढोका खुल्लै छोडेको हुनुहुने थिएन। यो भन्न खोजेको you should have closed, ढोका लाएको हुनुपर्थ्यो। You should have closed the door. You shouldn't have left the door open भनेको you should have closed the door. ढोका त लाउनु पर्थ्यो नि, लाएर हिँड्नु पर्थ्यो, लाएको हुनुपर्ने थियो नि त, अनि चोरिहाल्छ नि ढोका खुल्ला छोडिदिएपछि। Someone stole my television set. Oh, you shouldn't have left the door opened. तपाईँले ढोका खुल्लै छोडेको हुनुहुने थिएन, त्यो काम गल्ती भयो, यस्तो त हुनुहुने थिएन त भन्छौँ हामी। त्यही नै हो shouldn't have plus V3। अथवा यस्तो भइदिया भए हुन्थ्यो भनौँ भने should have plus V3। यस्तो नभइदिएको हुनुपर्ने, यस्तो त भएको नहुनुपर्ने भनौँ भने shouldn't have plus V3। Sorry. Okay, यस सर्ट लेसनमा should have plus V3 र shouldn't have plus V3 मात्रै हेरौँ। Would have plus V3 फेरि नेक्स्ट भिडियोमा हेरौँला। Okay, that's the end of this short video. Please don't forget to subscribe the video, share it to your friends, like and comment. यही तपाईको सब्सक्राइब, तपाईले गरिदिनु भएको सेयर, तपाईको कमेन्ट्स र लाइकमा नै एउटा क्रिएटरले त्यसकै बलमा, त्यसकै हौसलामा अरू अरू भिडियोहरू पनि बनाइराखेको हुन्छ है। त्यसकारण हजुरलाई मन पर्यो भने लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गरिदिने, सब्सक्राइब गर्ने भिडियो। त्यसो भयो भने एभ्रिडे न्यू भिडियो भनेको छ मैले, लगभग प्रत्येक दिनै एउटा नयाँ भिडियो हुन्छ। प्रत्येक भिडियोले एउटा कुरा त सिकाउँछ, त्यो पनि फाइदाको कुरा हो है। संसारभरि यति धेरै मान्छेले हेर्ने च्यानलबाट हजुरले पनि फाइदा लिनुपर्छ नि। Okay, thanks for watching it. See you next time. Bye bye.